आलु रोप्दै उता दिदी बहिनी गफ लाउँदै।
ए मासु भात त पर्दैन नि, अलिकति छ कि थोरै छ? उयो भए दुइटा आँखा हुन्छ। त्यहाँ त थोरै थोरै बाँकी हुन्छ होला। बिहान भाते कहाँ गएको? बिस्ने मोजा पाँच र घोल्न पनि दिने। बिस्ने मोजा पाँच र घोल्न पनि नदियो कि किन कहाँ दिन्छ?
कुरा नकाट न, यिनीहरू फेरि यहाँ भिडियो।
त्यो फालिदिउँ है, त्यो फालिदिन्छ नि।
ल फालिदिन्छु क्या, फालिदिन्छु मैले कुरा काटेको त।
उसले बस्नु पऱ्यो होला। बस एकछिन, बस यहाँ एकछिन ठकुनमा। ठेलो ठेलो निस्किन लाएर पानीमा।
कति बाकल हाल्नु? पोटास पनि हो।
है फटाफट फटाफट
ओ
देवीहरूमा त
तल्लो दाना ल्याउनु पठाएको केटालाई।
ल्यायो होला।
ए यसरी पहिला खनेर कालो मल यसरी हालेर त्यसपछि बिउ यसरी टक्रक टक्रक राख्ने भनेको देखिँदै देखिएन यार कहाँ। आलुको यसरी गेडा राख्न पर्यो, एउटा गेडा दुईटा गेडा गरेर यसरी चाहिँ
हाल्यो।
कस्तो देखियो, राम्रो देखियो नि त आलुको बिउ। आलुको बिउ यसरी रोपेको।
थाहा पाएको भएन।
एकछिन। अब यसरी आलु राखेर पुर्न लगाएको। यो आलु हो क्या, तिन दुईटाले पुरे खान् आलु त्यो दिदीहरूले। यिन दुईटामा मगर भाषा का कराखान के हो,
काना गेमा पाइला खालि भिडियो खास कि भिडियो खास कि।
होइन मलाई कराएको के मगर भाषा भिडियो खेस के भिडियो खेस के भन्यो भाइ।
त्यता पनि देखाइदियो जङ्गलमा
देखाइदिएछु मैले यसरी बाख्रा चराउँदै पारी पाखा लुकेको हेर न अझै।
पाखा निस्किनु।
आलु लाउने तरिका।
घोटो पारेर लगाइसक्यो कि हाल्नु।
कुतुन भित्र छ। ल गाइस,
मेसै पाखाइन त्यसले बिउ हाल्नु मेसै पाखाइन
आलुको थुतुनो भित्र परेको छ।
घोटो पारेर हाल्नु।
ए भगवान्, म त के गराएँ भिडियो त।